4 5 6 6 6 6 के?
हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ।
I miss my ex कहिलेकाहीँ, किनकि
तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा आउँछ।
करेन्ट प्रेसिडेन्ट अफ नेपाल थाहा छ कि छैन?
अहिलेको केपी शर्मा ओली।
मेरो विचारमा मेरो competition, one of the competition पल शाह पनि हो, किनकि
आमा खुवाउने औषधि दिनु, बिहान यत्तिकै घुवा गरेर हेरेको थिएँ, किन थाहा छैन।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग एकदमै रमाइलो कुराकानी, एकदमै 10 मिनट्सवाला गेमको लागि हामीसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ वीर विक्रम 2, जुन जेठ 3बाट रिलिज हुँदैछ, त्यसकै विक्रम हुनुहुन्छ, यानि कि नाजिर हुसेन हुनुहुन्छ। यहाँलाई स्वागत छ नाजिरजी, सन्चै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। सन्चै छु। 10 मिनट।
वीर विक्रम, हजुर, 10 मिनटको हामी सुरुमा चाहिँ वीर विक्रमको कुरा गर्छौँ थोरै होइन, किनभने फिल्म रिलिज हुँदैछ, धेरै टाइम पनि बाँकी छैन।
हजुर हजुर,
कि एकदम हतार हो कि क्या हो कि?
होइन होइन होइन, लाइक it sounds excited नि त, 10 मिनटसम्ममा सबै प्रश्नको उत्तर दिन पाउँछु कि पाउँदिनँ भने।
वीर विक्रम 2 को बारेमा होइन थोरै केही भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई। फर्स्ट अफ अल त विक्रम आफ्नो रोलको बारेमा थोरै केही।
म चाहिँ वीर विक्रममा विक्रम भएर देखिँदैछु। बादललाई माया गर्ने मध्येको एकजना, कतिजना छ चाहिँ भन्न नमिल्ने।
लभ ट्रायङ्गल छ होइन?
यो रेक्टेङ्गल छ लभ है, रेक्टेङ्गल लभ हो।
रेक्टेङ्गलै हो।
अनि त्यो माया गर्ने मध्येको एकजना माया गर्ने मान्छे हो, अनि एउटा सच्चा साथी। हाम्रो वीर विक्रमको लभ त छँदै नै छ, अनि कमर्सियल मुभीको हिसाबमा। अनि अर्को हाम्रो अलिकति मेन मोटो भनेको चाहिँ फिल्मको लाइक फ्रेन्डसिप फर एभर हो। सो एउटा सच्चा दोस्त हो म।
हजुर, वीर विक्रम 2 को चाहिँ होइन एकदमै डायलग फेमस भइरहेछ दोस्तीवाला होइन, पलजीसँगको एकदम बनिरहेछ होइन।
ट्रोल पनि बनिरहेको छ।
त्यो आज फेरि थोरै हाम्रो न्युज फिल्मको दर्शकहरूको लागि रिपिट गरिदिनु पऱ्यो हजुरले।
अब अहिले यहाँ वीर छैन, तपाईँ मेरो लागि वीर बनिदिनु न त एकछिन।
म हेर्दा त वीर जस्तो छैन, त्यही पनि भनिदिन्छु।
ल हुन्छ हुन्छ।
1 2 3
छेप्पारो छिन,
4 5 6 6 6 6 के?
हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, छ छ छ, हाम्रो दोस्ती छ। मलाई भोलि पेट दुख्छ।
यो हुन्छ नि रेक्टेङ्गुलर लभ भएर भन्नुभयो होइन, कोही कोही लाइफमा त्यस्तो भएको छ कि छैन? कुनै हुन्छ नि एकजना होइन सानो एज अ चाइल्ड हुन्छ नि, कुनै केटीलाई मन पराउँदा चाहिँ तिनजना अरू साथीले पनि मन पराइसकेको, त्यस्तो
छैन छैन, अरू साथीहरूले पनि त्यो त स्कुल लाइफमा I think सबैको भएको हुन्छ।
टिनेजमा हुँदा त्यस्तो भएको छ कि छैन?
त्यही त, तँ गएर भन्न, तँ गएर भन्न, जसले पहिला प्रपोज गर्यो त्यसकै हो नि, त्यो नर्मली सबैको हुन्छ जस्तो लाग्छ।
अनि त्यति बेला चाहिँ के सक्सेस हुनुभएको थियो कि थिएन? के थियो?
थियो थियो, लाइक नर्मली लाइक मलाई प्रपोज गरिरहनु भएको थियो, त्यो भएर चाहिँ
सक्सेस हुनुभएको थियो? ए ओके, ए तपाईँलाई चाहिँ हो कि क्या रेक्टेङ्गुलर लभवाला केटीहरूले हेर्ने?
रेक्टेङ्गल चाहिँ थिएन, ट्रायङ्गुलर चाहिँ थियो सम्भव।
ट्रायङ्गुलर थियो। अनि कसरी डिल गर्नुभयो त्यस्तो ट्रायङ्गुलर तिनजना?
हजुर हजुर, मैले दुईजनालाई नै बहिनी जस्तो लाग्छ भनेपछि चाहिँ कतै सक्यो त्यहाँ चाहिँ।
ओके, अब चाहिँ हामी नाजिरजीसँग होइन गेमतिरै लागौँ होइन। 10 मिनटवाला यो गेम छ। हामी टाइमर सेट गर्छौँ मोबाइलमा होइन, त्यस पछाडि चाहिँ म क्वेसन गर्न थाल्छु।
यो बच्चा नि,
एकदम बज्छ। त्यस पछाडि ठ्याक्क 10 मिनट्स भइसके पछाडि यसले हुन्छ नि साउन्ड दिन्छ, त्यस पछाडि हामी स्टप गर्छौँ। जहाँ बोल्दै हुनुहुन्छ होइन त्यहीँ स्टप हुन्छ यो गेम।
ए हजुर, एकदम धेरै यस,
सो रेडी हुनुहुन्छ होइन? यो क्वेसनहरूको थ्रुबाट चाहिँ होइन फ्यान्सहरूले आज नाजिरजीलाई अझै मजाले चिन्नुहुन्छ क्या, यो 10 मिनट्सको थ्रुबाट।
सही हो, एकदम धेरै।
सो रेडी हुनुहुन्छ होइन? ओके, म टाइमर स्टार्ट गर्छु है त। ओके, मैले टाइमर स्टार्ट गरेँ होइन।
हजुर,
ओके, मेरो फर्स्ट क्वेसन छ, कहिले सोचेको थिइनँ कि?
कहिले सोचेको थिइनँ कि म युकुलेले बजाउँछु भनेर।
ओके, एक्टर हुनुभन्दा पहिला म
स्कुल टिचर थिएँ।
School teacher. Okay, नाजिर हुसेनको बारेमा सबैले थाहा पाउनुपर्ने एउटा कुरा।
म किचनमा एकदम राम्रो खानेकुरा पकाउँछु।
वा, सानोदेखि नै म
सानोदेखि लजालु थिएँ।
मेरो हिडन ट्यालेन्ट यो हो कि?
म कविताहरू लेख्छु, पोइट्रीमा मलाई इन्ट्रेस्ट छ, म लेख्छु पनि।
हजुर, लेख्नुहुन्छ। थोरै आज केही वाचन गरिदिनुहुन्छ?
हजुर हजुर, अहिले पछि लास्टमा, अहिले 10 मिनट सकिन्छ, बच्छ त्यही भएर।
ओके ओके, मेरो एकपटक एकजना फ्यानले,
एकदमै राम्रो गिफ्ट दिनुभएको थियो। त्यो गिफ्टमा चाहिँ उहाँले एउटा बुक नै बनाएर ल्याउनु भएको थियो, अनि मेरो हरेक फिल्मको चाहिँ त्यो क्यारेक्टरको फोटो अनि त्यसको डायलग लेखेर ल्याउनु भएको थियो।
वाउ सो स्विट। म चाहिँ होइन कुनै ब्युटी पेजेन्टमा हुन्छ नि, मिस्टर नेपाल हुन्छ नि, त्यस्तो पेजेन्टमा चाहिँ पार्टिसिपेट भइनँ, किनकि
किनकि
गुड लुकिङ हुनुहुन्छ, हाइट पनि छ होइन,
त्यो चाहिँ अब कस्तो भन्दाखेरि मोर लाइक म अलिकति मोर के भन्ने, त्यो अलि सुरु सुरुमा चाहिँ म ग्ल्यामर भन्दा नि अलिकति नेचुरल चिजहरूतिर इन्भल्भ भएँ, लाइक थिएटर भन्न खोजेको चाहिँ अलिकति जीवनसँग नजिक भएर काम गर्ने प्रोसेसतिर लागेँ। सो त्यही भएर होला।
त्यही भएर। ओके, यो क्षेत्रमा आइसके पछाडि मैले यो कुरा थाहा पाएँ कि
मलाई माया गर्ने मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ।
ओके, फर्स्ट टाइम कन्ट्रोभर्सीमा पर्दा म
हाँसेको थिएँ।
सम्झिनुहुन्छ केही त्यो कन्ट्रोभर्सीको कुरा के थियो?
नम्रता श्रेष्ठ र मेरो चाहिँ अफेयरको कुरा आइरहेको थियो, त्यो बेलामा चाहिँ हाँस उठ्दो नै भएको थियो।
हाँस्नु भएको थियो।
हजुर, थिएन नि त रियल, अनि त्यही भएर।
हजुर, ओके। मलाई वर्षा शिवकोटी एकदम मनपर्छ किनकि
किनकि फ्रेन्डली छ। हजुर,
मेरो विचारमा मेरो competition, one of the competition पल शाह पनि हो किनकि
किनकि त्यो त हुँदै होइन नि त। होइन होइन, त्यो त होइन।
होइन, कम्पिटिसन मान्नुहुन्न।
अँ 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 मान्दिनँ म, मान्दिनँ। ऊ मेरो एकदम जिग्री साथी हो होइन, एकदम मिल्छौँ। अनि उसको आमासँग नि कुरा, उसले फोन गर्दाखेरि हुन्छ सुटिङमादेखि लिएर अस्ति पनि आमा खुवाउने औँसीको दिन पनि फोन गर्दाखेरि चाहिँ उसले आफ्नो आमाजीसँग कुरा गराउनु भयो पलजीले, अनि that was the best moment होइन। सो त्यही भएर चाहिँ त्यो त्यस्तो केही पनि छैन। हजुर हजुर।
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
किनकि मिलन दाई गाली खाएको थिएँ। स्ट्रिक्ट डिरेक्टर हो, तर रोएको भन्नाले त्यस्तो गुवा गुवा चाहिँ रोएको होइन, हल्का चित्त दुखेको थियो।
हल्का चित्त दुखेको टाइपको
अनि एकदम रिसेन्टली रोएको चाहिँ अस्ति आमा खुवाउने औँसीको दिन बिहान यत्तिकै गुवा गुवा रोइरहेको थिएँ, किन थाहा छैन।
सम्झिनु भयो आमालाई।
हजुर हजुर हजुर।
मेरो पकेटमा
अहिले 5000 रुपियाँ छ। गर्नु न, पकेट ब्यागमा छ मेरो वालेट, मेरो वालेट ब्यागमा छ, ब्यागमा छ।
हेरौँ न छ कि छैन। ए ओके ओके ओके। मलाई रिस उठ्छ जब
रिस उठ्छ जब कि भनेको बेलामा खानेकुरा आउँदैन हो।
आउँदैन, भोकले रिस उठ्छ। ओके ओके। मलाई चाहिँ अनमोलसँग पनि मुभी गर्न मन छ किनकि
किनकि अनमोल सुपरस्टार हो, अनि अर्को कुरा चाहिँ होइन साँच्ची नै मन छ पनि, अनि एक्सप्लोर चाहिँ राम्रो छ नि त उसको, अनि त्यो भएर चाहिँ I think त्यही नै हो। अब उसको अब जे होइन हाम्रो अब अहिले यङ्स्टर्सहरूको चाहिँ सबैजनालाई चाहिँ लिएर हिँडिरहनु भएको छ भन्नाले एउटा ट्रेन बसालेर लिएर जानु भइरहेको छ। So I'll be happy if we can work together. हो।
एकदमै गुड लुकिङ एक्टर को लाग्छ?
गुड लुकिङ एक्टर केटा कि केटी?
एक्टर जो भन्ने नि हुन्छ आफ्नो विचारमा एकदमै गुड लुकिङ को लाग्छ? गुड लुकिङ भन्ने बित्तिकै माइन्डमा आउने
गुड लुकिङ भन्ने बित्तिकै माइन्डमा आउने राजेश हमाल सर, राजेश हमाल सर।
एकदम फाल्टु भन्नु हजुर।
हजुर हजुर।
ओके ओके। मलाई एकदम लाज,
केटी हिरोइनमा चाहिँ तृप्ति नाटकर मलाई कस्तो धेरै गुड लुकिङ लाग्थ्यो कि, ब्युटिफुल। यस।
हजुर ओके। मलाई एकदम लाज लागेको थियो जब लास्ट टाइम हुन्छ नि
लाज लागेको थियो जब त्यो अब सुटिङको बेलामा चाहिँ हामी सबैजनालाई डायरिया भएको थियो, अनि हामी चाहिँ अब टोइलेट थिएन नि, त्यो क्लाइम्याक्सको फाइट भइरहेको थियो, can imagine fight scene, अनि डायरिया भइरहेको थियो सबैजनालाई। अनि हामी चाहिँ अलमोस्ट लाइक बुद्धि दाई, म र पल त हामी एकदम धेरै गाह्रो भइरहेको थियो हामीलाई, त्यो पनि फाइटको सिन थियो, अनि हामीले जङ्गलमै गर्नु परेको थियो।
सबैजनालाई। हजुर हजुर, जङ्गलमा गर्दा लाज लाग्यो, कोही थिएन वरिपरि।
लाज लागेको थियो, सबैजना टिम नै त्यहीँ थियो नि सुटिङ भइरहेको, अनि
ओके। मलाई कुनै पनि एक्ट्रेससँग मेरो नाम जोडेर आउँदा चाहिँ
रमाइलो लाग्छ।
रमाइलो लाग्छ, इन्जोय गर्नुहुन्छ।
अब सबैजनासँग म राम्रै छु, like I think like I'm quite friendly, अनि त्यो हिसाबले चाहिँ म अलि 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 खुल्छु चाँडै नै साथीहरूसँग।
हजुर
अनि म एकदम धेरै त्यो रिजर्भ भएर बस्ने, त्यो मेरो बानी हो। रिजर्भ भएर बस्ने मान्छेहरू चाहिँ नराम्रो भन्न खोजेको होइन, म एकदम चाँडो आफ्नो त्यो ह्याबिट हो, मेरो ह्याबिट चाहिँ अलिक चाँडै रमाइलो गरेर म नजिक भइहाल्छु मान्छेहरूसँग।
आफ्नो
अनि एउटा राम्रो दोस्ती भइरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अब जोडेर नाम आइरहेको हुन्छ, तर रियालिटी हामीलाई थाहा छ नि, अनि हामी सेयर गरेर रमाइलो लिइरहेको हुन्छौँ। त्यही।
मलाई गर्नै नआउने कुरा चाहिँ,
मलाई गर्नै नहुने चिज, ए गर्नै नआउने चिज, गर्नै नआउने चिज,
गर्नै नआउने कुरा के होला त? मल्टी ट्यालेन्टेड नाजिर हुसेनलाई गर्न नआउने कुरा।
मलाई गर्न नआउने कुरा प्लेन चलाउन आउँदैन।
कस्तो सिली आन्सर कि। Okay, I miss my ex,
The game is like lame lame एन्सर्सहरू, so of course.
I miss my ex कहिलेकाहीँ किनकि
किनकि मेरो उहाँ मात्रै एकजना गर्लफ्रेन्ड हुनुहुन्थ्यो, त्यहाँपछि अहिले छैन नि, त्यही भएर।
किन अहिले चाहिँ किन सिङ्गल होला त नाजिर हुसेन?
मनले चाह्यो भयो।
हजुर, कति प्रपोजलहरू त आइरह होला होइन?
आइरहेको हुन्छ, तर मैले कसलाई गर्छु भने चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
हजुर, कहिलेकाहीँ हुन्छ नि दुःख सुख साट्ने कोही साथी भइदिए मलाई पनि सजिलो हुन्थ्यो।
मेरो दिदी हुनुहुन्छ अहिले चाहिँ, फ्लोरेन्स भन्ने हुनुहुन्छ एकजना, लाइक सी is French, उनीहरू चाहिँ पोखरा बस्नुहुन्छ, अनि उहाँसँगै सेयर गर्छु, मलाई दुःख सुखमा साथ दिनुहुन्छ।
हजुर, ओके
हजुर, फ्लोरेन्स कार्की।
ओके।
हे कुटु कुटु कुटु।
मेरो विचारमा एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मी शाह।
Professional actor.
तपाईँले त स्क्रिन सेयर पनि गर्नु।
हजुर, एकदमै एकदमै। उसलाई नि लाइक बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो घमण्डी घुसघुसे फिल हुन्छ, तर लाइक नबोल्ने टाइपको, तर ऊ पनि एकदमै उसलाई थाहा छ आफ्नो दायरा कति कति क्लोज हुने कति नहुने, अनि राम्रो कलाकार पनि हो अनि राम्री पनि हुनुहुन्छ, अनि त्यहाँपछिबाट त्यही हो, राम्रो कलाकार हो, एकदम फ्रेन्डली।
घरबाट निस्किनु अगाडि म
घरबाट निस्किनु अगाडि म ताला लाउँछु घरमा।
के गर्नुहुन्छ आफूले आफूलाई चाहिँ हुन्छ नि?
म घरमा ताला किन, म एक्लै बस्छु मेरो घरमा, अनि म जहिले ताला लाएर जानुपर्छ, घरबाट निस्किँदा ताला लाउँछु हिँड्छु।
ब्युटी विथ ब्रेन कसलाई मान्नुहुन्छ?
Beauty with brain, beauty with brain, beauty with brain एकैछिन, कति धेरै सबैजना हुनुहुन्छ।
हजुर, छिटो भन्नु पऱ्यो नि त, ब्युटी विथ ब्रेन भन्ने बित्तिकै ठ्याक्क माइन्डमा स्ट्राइक हुने नाम।
चैतन्य देवी।
आइडियल कपाल इन्डस्ट्रीबाट कसलाई मान्नुहुन्छ?
अब तिन चारजना हुनुहुन्छ नि, सबैजना मलाई एकदमै कस्तो स्ट्रङली उहाँहरू काममा पनि उत्तिकै फोकस होइन, अनि उहाँहरूको पर्सनल लाइफमा पनि कति टाइम दिइरहनु भएको हुन्छ। सो अलि नजिक भएको हिसाबमा चाहिँ स्वस्तिमा निश्चल दाई। हजुर।
नाजिरजी आफै पनि एकदम एकदम भर्सटाइल एक्टर हो होइन, तर तपाईँको विचारमा चाहिँ होइन आफू बाहेक भर्सटाइल एक्टर कसलाई मान्नुहुन्छ?
Versatile actor Bipin Karki.
Current president of Nepal थाहा छ कि छैन?
अहिलेको केपी शर्मा ओली।
प्रेसिडेन्ट भने मैले।
ए सरी, फिमेल हुनुहुन्छ होइन? पख्नु है त, सेट के अरे पख्नु है,
बीबाट उठाएको छ उहाँको नाम।
त्यही त, त्यो के अरे विद्यादेवी भण्डारी। यस,
यस, राइट आन्सर। कत्रो टाइम लाउनु भयो नि त सोच्नुलाई।
त्यही त लाइक कन्फ्युज भयो।
ओके, मोस्ट स्टाइलिसको लाग्छ?
सबैजना लाग्छ मलाई होइन, अनि कहिलेकाहीँ एकजनाको नाम भन्दा नि युट्युबमा अर्को कमेन्ट आइरहेको छ होइन यो भनेर होइन। सो सबैजना हुनुहुन्छ। पलसँग अलि नजिक भएको हिसाबले उसको नि सेन्सहरू राम्रो लाग्छ, अब सलिन मानको नि राम्रो छ होइन। सो अनमोल पनि, अनमोलको चाहिँ मलाई त्यो डिसेन्ट भएर उसको स्टाइलिङ भइरहेको हुन्छ, मनपर्छ मलाई चाहिँ। अनि म पनि अलिकति झिल्के लुगाहरूभन्दा पनि अलि सोबर टाइपको लाउन रुचि राख्छु, तर कहिलेकाहीँ चाहिँ त्यो प्रोग्रामकै हिसाबले नि झलक झुलक भएर नि जानुपर्छ होइन।
सोबर टाइपको।
तर सबैजना राम्रो हुनुहुन्छ, एकजना मात्रै भनेर चाहिँ भन्दिनँ म। हजुर।
ओके, मेरो छेउबाट चाहिँ होइन एकदमै राम्री केटी पास हुँदा?
मेरो छेउबाट राम्री केटी पास हुँदाखेरि त्यो नचिनेको मान्छेहरूसँग त क्या लाज लाग्छ।
केही हुँदो हुँदैन उहाँले एकदमै राम्रो केटी पास हुनुभयो भने के लाग्छ त्यति बेला?
कहिलेकाहीँ चाहिँ हुन्छ नि like there is like something connection भएर लाइक एकछिनसम्म लाइक कुनै कफीमा बसेर चाहिँ हेराहेर भइरहेको छ र उहाँ जानुभयो भने चाहिँ अनि केही कनेक्सन छ भने त त्यो जसलाई नि फिल हुन्छ होइन, अफकोर्स लाइक अपोजिट सेक्सतिर होइन।
के सोच्नुभयो genuinely?
तर मलाई नचिनेको मान्छेहरूसँग चाहिँ अलिअलि लाज नै लाग्छ, अनि त्योहरूमा त्यस्तो एकदम धेरै पनि होइन, तर हल्का फुल्का।
एकदम लजालु हुनुहुन्छ है त्यसो भए, हल्का फुल्का।
अनि चिनिसकेपछि चाहिँ फेरि एकदम चकचके हो।
हजुर, सेटमा चाहिँ होइन, सेटमा चाहिँ टाइम अफ, मेरो क्वेसनमै टाइम अफ भयो होइन, एकदमै कस्तो लाग्यो हजुरलाई?
टाइम अफ एकदम रमाइलो लाग्यो मलाई।
हो,
क्वेसनहरू पनि क्या रमाइलो थियो।
ओके, लास्टमा पोइट्री थियो नि त।
पोइट्री रोमान्टिकवाला होइन।
हजुर, रोमान्टिकवाला पनि हुन्छ, जस्तो हजुरलाई मुड छ त्यस्तै।
बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ। टाढाबाट एकोहोरो मलाई मात्र हेरिरहन्छौ, नजिक आई बात मार अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ।
वाह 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 वाह, thank you so much नाजिरजी।
Thank you so much.
हामीलाई होइन 10 मिनट्स त गेमको थियो, अगाडिको वीर विक्रम टूको पनि थोरै कुराकानी भयो होइन।
त्यो 12 मिनेट काटीकुटी 13 मिनेट जति दिनुभएकोमा तपाईँले मलाई धन्यवाद भन्न खोज्नु भएको होला, तर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी ल्याएर अब यसरी यसरी कति रमाइलो रमाइलो क्वेसन अनि फटाफट एन्सर दिन लाउनु भएकोमा। अनि त्यही हो, छुटाउनु नहुने कुरा चाहिँ वीर विक्रम 2 जेठ 3 गते आउँदैछ, गएर हेरिदिनु होला। Okay, bye bye.